Hello everyone, good morning, नमस्ते, welcome or welcome back to my channel again. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ बिहान बिहानै नुहाइ धुवाइ गरेर रेडी सेडी भएर नानीलाई पनि लिएर म जाँदैछु बडाको घरमा हो। अन्त आज चाहिँ बडाको छोराको, मेरो कजन दादाको चाहिँ आज घर सर्ने गृह प्रवेशको साइत छ, पूजा छ नयाँ घरमा, नयाँ घर सर्ने। अन्त बिहानैको साइत छ अरे भनेर चाहिँ हामी गएको। अन्त म चाहिँ एक्लै जानु आँटेको थिएँ, उसले पनि मलाई रेडी सेडी भएको देखेर पछ्यायो नि त, अन्त उसलाई पनि लिएर जाँदै गरेको। र आज चाहिँ हजुरहरूलाई म गृह प्रवेशको भ्लग देखाउँछु। अनि सायद मैले देखाएको पनि थियो होला तपाईँहरूलाई, दादाको घरको ढलाइमा सघाउनु गएको भनेर एउटा भ्लग हालेको थिएँ, एक साल जस्तो भयो होला। अनि घर चाहिँ कम्प्लिट भइसक्यो र आज चाहिँ सर्ने साइत। यहाँ चाहिँ पछाडि चाहिँ नानीको मम्मी पनि आउनुहुँदैछ होइन, एकदमै बिस्तारै बिरालोको चालमा। र यहाँनिर आजको वेदर चाहिँ एकदमै यस्तो छ हो, घाम यहाँनिर अलिअलि लागेको जस्तो मात्रै छ। वेदर एकदमै धुम्म भएर कुहिरो लागेर भइरहेको छ। विन्टर चाहिँ सकिएको हो कि स्टार्ट भएको हो कि केही हामीले बुझ्न सकेको छैनौँ, है नानी? केही बुझ्न सकेको छैनौँ भनिदेऊ न। चिसो भयो, चिसो, चिसो चिसो। र दादाको घर चाहिँ यहाँ छ हो, यहाँ छ दादाको घर। अन्त मूल घर चाहिँ यहाँ माथि छ, देख्दैन अलिकति रुखहरू पुरा भएर। अहिले हामी चाहिँ यहीँ आउनुपर्ने हो, तर पहिला हामी जानेछौँ मूल घरमा। मूल घरबाट चाहिँ दियो कलश लिएर चाहिँ आएर त्यहाँदेखि नयाँ घरमा प्रवेश गर्नेछौँ हामी। लु, हामी आइपुगिसक्यौँ दादाको बडाको मूल घर। यो चाहिँ बडाहरूको घर हो। यहाँ चाहिँ रहेछ हाम्रो ह्याप्पी र जिम्बा। ह्याप्पी, जिम्बा, ए खुसी भएको, खुसी भइदिइरहेको दृश्य आथ्यो। दियो चाहिँ अहिले लाने बेलामा मात्रै हो नि बडा, ए बाल्नु?
अहिले पूजा गर्नुपर्छ नि।
ए ओके। दादाको यहाँनिर के अरे थुन्सेमा चाहिँ के छ यहाँ चाहिँ?
सब सामानहरू छ, जम्मै पूजाको सामानहरू।
यो चाहिँ दाउरा।
दाउरा।
यहाँनिर चाहिँ रेडी छ। नयाँ घरको मान्छे चाहिँ यहाँ चाहिँ हाम्रो दादा।
ओम कर्मसाध्य सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नारायणाय नाथाय नमो नमस्ते। पाशपाणि नमस्तुभ्यं पद्मिनी जीवनायकं। या ओम कुलदेवताभ्यो नमः। ओम पाञ्चयतन देवताभ्यो नमो नमः। एकजनाले दियो बोकौँ, एकजनाले कलश बोकौँ।
रोडबाटै है, यताबाट जानु हुँदैन है।
बोक त एकछिन गौरव, बहिनीलाई।
हरि ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज
आऊ छिटो, आमाले भिडियो बनाउँछ, छिटो।
निशिका।
ननी भइकन ल।
बहिनी, यो निप्नु हुँदैन अरे।
ओ, ठुलै, लु, लु, कितली।
कितली, यो डोको।
ल, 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 ल।
आफूलाई त यसो हिँड्नु दिएको भए हुन्थ्यो नि, बोकिदिएको भए हुन्थ्यो नि भारी। लु, हिँड्नु है, के अरे, खोइ।
मालिकले त
म त लागेको। गएको ल। Bye bye.
ल्याऊ, आऊ, आऊ, तिमी आऊ, मसित आऊ, फुपूसित आऊ।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते।
नानी एकैछिन यहाँ बस त तिमी। ल आऊ छिटो।
ताराबलं चन्द्रबलं
गौरव हेर ल तल झर्छ।
गौरव एकछिन उयो गर्नु।
विद्याबलं दैवबलं तदेव लक्ष्मी
बहिनी एकछिन बस्नु त बहिनी, यो निकालिदिनु अब त निक्दैन। कता राख्नुपर्ने हो, कता हो? यता उता।
यता। लु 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 लु, आऊ आऊ आऊ।
कता राख्नुपर्ने, कता राख्नुपर्ने यो चाहिँ? जहीँ राख्दा पनि भयो होला।
ल यता राख, हो त्यहाँ अलि अलि हो यता
कता? यता बहिनी राख तिमी, निसिका राख।
राख निसिका।
हो त्यहाँ राख न।
आँटा छ त नि? त्यो हवनको लागि
बन्धु यहाँ हेर त, बन्धु चाहिँ मेरो एकदमै पुरानो स्कुलको साथी हो। आज चाहिँ मैले भेटेँ वन्दनालाई हो। अनि पहिला यति साह्रो मिल्ने साथी हो कि पहिला वन्दना स्कुल गएन भने म स्कुल जाँदिनँ थिएँ, त्यस्तो खालको मिल्ने साथी हो। तर अब अहिले सबैजना आफ्नो आफ्नो व्यस्तताको कारण सबै टाढा भएको छ हो। अन्त यहाँ सब्जी पकाउँदैछ हो उसले चाहिँ, म चाहिँ यहाँनिर भित्र किचनमा चियाहरू बनाउँदैछु। यो जेठी बडी कहाँ हराएको थिएँ?
रोटीमा हौ, रोटीमा।
यो कान्छी बुहारी, ऐ कान्छी बुहारी हेर त यता, भर्खर आइपुग्दैछ है, टमाटर काट्दैछ कान्छी बुहारी भर्खर। ब्ल्याक टी गुरुजीहरूलाई। यहाँ हाम्रो साइली काकी, साइली काकी पनि बिजी हुनुहुन्छ, यहाँ साफसफाइ गरिदिनु हुँदैछ। छोड न, म चिया बनाउँदैछु, म चाहिँ ब्ल्याक टी बनाउँदैछु साथी हो।
चिया बनिँदैछ,
यो चिनीको होला, चिनीको होला यो चिया। यहाँ चाहिँ मैले ब्ल्याक टी हजुर।
के भन्छ,
पोल सार्दिएको जेठाजु बुहारीको खतरा डिस्कसन हुँदैछ।
कोही बेला डिस्कस हुनु पऱ्यो नि त हौ।
एउटा
झोला भेटेन। त्यो झाडन चाहिँ नि तैँले
अलिक रङ चाहिँ कडा कडा भएछ हौ है ब्ल्याक टीको।
दुई तिनवटा झाडन त्यो
कालो गगस छैन, दिन धुम्बा छ नि त आज।
एकखेप निकालेर लगाउनुलाई
भरे भ्लगमा सबै आउँछ बडा बडा कालो गगस हरायो अरे, कसैले देख्नु भएको छ भने खोजिदिनु ल। कन्ट्याक्ट नम्बर बडा भनिदिइहाल्नु त।
सबभन्दा बेसी हेप्ने त
यहाँ चाहिँ बाबाले आरतीको लागि बनाउनु।
सबैभन्दा बेसी हेप्ने
कसले बेसी हेप्छ अरे बडा तपाईँलाई?
त्यो
ए हरियो हरियो रुमाल ओढ्नेले?
हरियो रुमाल
औ हरियो रुमाल ओढ्ने यता हेर त। औ साह्रो बेसी हेप्ने त तिमी नै अरे।
त्यो छ।
कम त हेपिँदैन भन्दैछ। यहाँनिर चाहिँ बनिँदैछ, के बनिँदैछ? छुर्पीको अचार, मुला एन्ड छुर्पीको अचार यहाँ पाक्दैछ। यहाँ खोर्सानी, यसमा क्या है? पत्ताकोपी। यहाँ पाक्दैछ। यहाँनिर हाम्रो अडियन्सहरू अँधेरो भयो त हौ, अडियन्सहरू अँधेरो भयो त हौ, अडियन्सहरू त अँधेरो भयो त हौ। आम्माम पिरो। स्याटिस भयो ल अचार। अचार बनाइ चाहिँ मान्नु पर्यो नि, खाएर मात्रै थाहा पाइन्छ है।
त्यो मास्टर सेफको कम्पिटिसनमा क्या त्यो बोजूले हँसायो।
के बनेको छ? गरेको यो चाहिँ
मेरा हवन।
ए अब यो घरको वरिपरि 3 राउन्ड होइन घुमेर चाहिँ ल्याएर हवन गर्छ होइन? यस, घुम्नुहोस् दादा। हजुर
उपर गएर बस्नु, उताबाट आउँछ नि ठाकुर।
लु दादा। होइन हौ, यहाँ सब्जीहरू पकाउनुलाई ल्याएको थिएँ कि बढी भित्र पकायो, चुल्हामा पकाउनु। किन आगो चाहिँ, आगो किन बालेको फेरि? हँ ए कोइला चाहिन्छ भनेर भित्र। खोइ हाम्रो जे उयो साइला त निस्केन त अन्त यता हवनको उयो बोकेर।
ए आउँदो रहेछ नि त बिचरा। ए ल ल, पूजा गर्दै पूजा गर्दै भिक्ट्रीको साइन चाहिँ देखाउनु पाउँदैन ल। तपाईँ त त्यो लिएर अझै अझै एक खेप, ए एक खेप मात्रै हो। लु जानु।
लगाएको छ झोला चाहिँ।
एकदमै चिसो चिसो मौसम भयो, जाडो भयो हो। वेदर चाहिँ एकदमै धुम्म पानी पर्ला जस्तो भइसक्यो हो। अन्त अब चाहिँ यहाँ सेलरोटी पोल्नु हुँदैछ आमाहरू। घरको खास मालकिन चाहिँ यहाँ चाहिँ घरको खास मालकिन चाहिँ उहाँकै घरको ओपनिङ हो होइन। यसो हेलो हाई भनिदिनु न हौ, के हौ? Thank you पनि भन्दैन बहिनी, यस्तो काम सघाउन आयो छैन।
ए हजुर,
यहाँनिर आमा बडी काकीहरू त रोटी पोल्नु हुँदैछ हो। सेलरोटी is important, नेपालीहरूको घरमा एकदमै एउटा फङ्सन भयो भने सेलरोटी is must most important. सेलरोटी पोल्नै पर्छ। दिनेश दाजु पर हुनुहुन्छ, आगो बाल्नु हुँदैछ कोइलाको लागि अरे हौ। सेलरोटी कस्तो भएछ, नरम?
आज चाहिँ साइला छोराको घर पैँचोमै रोटी पोलाइ हुँदैछ, नयाँ घरको।
नयाँ घरको भाउजू भन्दैन हो कि हो, छ्या छैन, हेलो हाई भन्दैन।
भन न हेलो हाई।
लु चलो चलो चलो, हवन गर्नु बोलाउनु हुँदैछ।
दाजु एकछिन हेरिदिनु।
दिनेश दा एकछिन हेरिदिनु अरे हौ त्यो रोटी। सबैजना यहाँ व्रत बस्नेहरू हवन गर्नुको लागि बोलाउनु हुँदैछ नि त हामीलाई, हवन के लिए। लु हामीलाई पनि पास गरिदिनु त।
यता यता।
ओम स्वाहा।
ओम स्वाहा।
पुण्यं प्रदेवासामिना स्वाहा।
अहिले ओम स्वाहा।
तरसः कलोकं पुण्यं प्रजेखं यत्र सेदिं विद्यते स्वाहा।
स्वाहा।
निस्किहाल्नु।
खतरा खाइदिइरहेको छ नि बडीले फेरि।
होइन।
ऊ पर नानीसँग जाऊ। ए बुहारीहरू चाहिँ भुइँमा बस्दिएको बुहारीहरू?
होइन, बसेको होइन।
अन्त के गरेको उठेको?
गुरुजी यहीँ बुहारीलाई पनि टिका।
के हो उता फर्केर सब्जी चाख्दैछस् क्या हौ?
सब्जी थप्ने माग्दैछु।
चिनीको हो त्यो।
थप्ने सब्जी।
लु
सब्जी।
कहाँ पर्स खानुभयो? ए तरिका सरी। यहाँ चाहिँ खासै घरको मेन मान्छे चाहिँ यहाँ चाहिँ हल्का हाँसिदिइरहेको। यहाँनिर चाहिँ आमाहरूले प्रसादहरू बनाउनु हुँदै थियो होइन, रेडी छ लानु मात्रै। यहाँ हाम्रो घरको मेन मान्छे चाहिँ यहाँ चाहिँ रोटी खाँदै हिँड्दैछ है खतरा। यहाँ चाहिँ सानो मान्छे चाहिँ केटाकेटीहरू चाहिँ यहाँ चाहिँ केटाकेटीहरू चाहिँ देखाउँछु म त। के खाएको हो? क्या चाहिए? ठुल्ठुलो घाँस हाल्दैछ त हौ, ठुल्ठुलो घाँस हाल्दैछ त हौ। ए भन्ने काकी तपाईँको खै सेलरोटी, सुक्खा रोटी?
हाम्रो त सेलरोटी।
यहाँ चाहिँ माताजी चाहिँ यहाँ हुनुहुन्छ एकदमै सेलरोटी
प्रसाद खानु थालेको अब।
मेरो पनि छ, मेरो पनि छ। ए सेलरोटी यहाँ हामीलाई सर्भ गर्नुहुँदैछ सब्जीहरू, एकदमै तातो तातो सब्जीहरू सर्भ गर्दैछ यहाँ
हजुर, चम्ची ल्याइदिनु
चम्ची
दिनेश दादाले।
ल।
चम्ची पनि चाहियो दादा। लु प्रसाद चाहिँ यति मात्रै। हामी यहाँ काकी खानुहुँदैछ, हामी यहाँ पूजा गरेकै जग्गामा बसेर खाँदैछौँ।
उता जाने।
यो दादाहरूको नयाँ मन्दिर हो, यहाँ पूजासुजा सबै सक्यो। यहाँ काकी पनि खानुहुँदैछ।
लगा नानी लगा।
बहिनी म त के खाने हो?